जाने, चन्द्रगिरी डाँडाको मन्दिरमा जाने भनेर चोखो लुगा किन्न गएको थिएँ कि, जब कि भगवान्लाई सम्झिरहेको थिएँ कि अघिल्लो दिन भगवान्लाई सम्झेर चोखो लुगा किन्दै थिएँ, बजारमै थिएँ, ठ्याक्क त्यस्तो खबर आयो है। अनि त मनमा त मलाई त यस्तो नराम्रो लाग्यो नि, जब कि मैले भगवान्को दर्शन गर्छु भन्दै त्यही भगवान्को मन्दिरमा जाने भनेर लुगा किन्दै थिएँ कि, चोखो लुगा किन्दै थिएँ क्या, त्यही बेलामा फ्याट्ट त्यस्तो खबर सुन्दाखेरि त है यति म त मलाई चाहिँ उयो एउटा विश्वास हुन्छ नि त्यो चाहिँ त्यतिखेर टुटेको थियो क्या मनबाट चाहिँ। त्यस पछाडि फेरि यस्तै रहेछ होइन, हरेक चिजहरू लेखेको। अनि अब उहाँहरू पनि बाध्य हुनुहुन्थ्यो होला होइन, भगवान् पनि बाध्य थियो होला, बाध्य हुनुहुन्थ्यो होला, सायद उसको उमा लेखेको नै त्यति थियो होला, त्यही भएर भगवान्को हातमा थिएन होला यो सबै कुराहरू भनेर फेरि आफ्नो मनलाई चित्त बुझाएँ, के गर्नु यस्तै छ जिन्दगी है। अनि त्यही भएर अब चाहिँ टक्क लाएर थापा पाइजा यो एक दुईजनालाई त नि यो थापाइस भन्ने एउटा हुनुहुन्छ होइन, victim card playing always speaking आमा भन्दै हुनुहुन्छ थापा ब्रदर। तिमी आफै भिक्टिम कार्ड प्लेइङ गर्दै होला ब्रदर है। मान्छेले यथार्थलाई आफूलाई मनपर्ने मान्छेहरूसँग सेयर गर्दाखेरि कहिले पनि भिक्टिम रोल प्ले गरेको हुँदैन, पहिलो कुरा है। अनि दोस्रो कुरा भनेको तिमीले मैले जसरी मेरो आमा र भाइ तिमीले गुमाउनु परेको छैन, बुझ्यौ नि। अनि तेस्रो कुरा भनेको मलाई टिकटकमा सायद तिमी जस्तो एउटा एकदम कठोर मन भएको व्यक्तिहरू एउटा दुइटा आउँछन् होला, तर बाँकी चाहिँ मलाई सान्त्वना दिने, हौसला दिने, माया गर्नेहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूसँग कुरा सेयर गर्दाखेरि मलाई अलिकति मनमा लागेको बोझहरू, अलिकति पीडाहरू सुनाउँदाखेरि चाहिँ ए मेरो पीडा सुनिदिनु भएको छ, मलाई मेरो मन चाहिँ हल्का हुन्छ। त्यही भएर चाहिँ मैले आफ्नो कुराहरू यहाँ सेयर गर्न पाउँछु, गर्छु पनि। अब तिमी जस्तै नेगेटिभ सोच्नेले नेगेटिभ सोच्नुहुन्छ होला, तर पोजिटिभ सोच्नेहरू धेरैजना हुनुहुन्छ। त्यही भएर चाहिँ ब्रदर होइन, हाम्रो खै के ब्रदर हुनुहुन्छ, के भन्छ, के कुराले जल्नु भएको छ खै त्यो त थाहा भएन, तर भलै म त्यो दुईवटा कुरामा चाहिँ भलै म अभागी होला होइन, मैले मेरो आफ्नो एकदमै भित्री मनदेखि माया गर्ने मान्छेहरू गुमाएँ, तर बाँकी कुरामा जुन समयले मलाई अहिले साथ दिइरहेको छ नि त्यो कुराहरूमा म धेरै लक्की छु क्या। त्यही भएर कुनै चिज नराम्रो भए पनि सबै चिजहरू नराम्रो लेखेको हुँदैन, यति कुरा चाहिँ याद गर्नु होला ब्रदर है। त्यही भएर चाहिँ त्यता परिवारमा मेरो त्यस्तो भयो, तर मलाई सम्हाल्ने मेरो जीवनसाथी मेरो साथमा हुनुभयो नि त, नभए त आज म जिउँदो पनि हुँदिनँ थियो होला क्या होइन। त्यही भएर भगवान्ले एउटा पछाडि अर्को न अर्को त्यसको कारण पनि हुन्छ, अनि उसलाई सम्हाल्नको लागि भगवान्ले एउटा न एउटा कुरा पठाइदिरहेको हुन्छ क्या। त्यही भएर चाहिँ मलाई त्यो बेलामा सम्हाल्न नसक्ने स्थितिमा मेरो जीवनसाथी, यदि मेरो जीवनसाथी साथमा नभइदिएको भए होइन त्यो बेलामा के हुन्थ्यो के हुन्थेन, मेरो कान्छा भाइकै हालत पनि हुन सक्थ्यो। तर त्यही बेलामा उहाँले मेरो हात थाम्नुभयो। उहाँलाई अब कति कुराहरू भन्नुभयो समाजले, कतिले होइन, यतापट्टि मेरो घरमा त्यस्तो चिजहरू हुँदै गर्दाखेरि कतिवटा भनाइहरू खानुभयो। अब मेरो श्रीमानलाई नै अब नराम्रो चिजको लक्षणहरू देखाइदिनु भएको थियो, के के भन्नुभयो, के के भन्नुभयो नि त, तर पनि उहाँ साइलेन्ट बसेर मेरो हात थामिराख्नु भयो क्या। त्यो परिस्थितिमा पनि छोड्नु भएन। कतिले अब छुटाउने प्रयास पनि गर्नुभयो, ए यस्तो रहेछ त्यो अलक्षिणा यस्तो यस्तो भएको भएर यस्तो भएको होला घरमा, अब अथवा शनिबार बिहे गरेको भएर यस्तो भएको होला, ए के के हो के के हो, यस्तो खालको आरोप त कति आयो कति आयो नि त। तर पनि उहाँले यो सबै चिजहरूलाई इग्नोर गरेर मेरो हात थामेर बस्नुभयो। आज सबै ठिक, सबै कुराहरू ठिक हुँदै गइरहेको छ नि त। त्यही भएर चाहिँ भगवान्ले केही चिजहरू नराम्रो भए पनि केही चिजहरू चाहिँ राम्रै लेखेको हुन्छ क्या। त्यही भएर अब र अर्को कुरा चाहिँ मलाई सबैको ध्यान आकर्षण गर्नको लागि चाहिँ भिक्टिम हो कि भिक्टिम रोल प्ले गरिरहन आवश्यक छैन जस्तो लाग्छ ल 8 गते कतिले त अब 8 गते बिहे गरेर त्यस्तो भएको होला भन्नुभयो नि त, शनिबार परेको होला भने, जब कि त्यो प्लेनमा 8 गते बिहे गर्नेहरू 10-20 जनाभन्दा बढी थियो क्या जोडीहरू, सबैको घरमा त्यस्तो हुनुपर्ने नि त होइन। त्यो चिजहरू होइन कि लेखेको कुराहरू भएको हो होइन, जे भोग्नुपर्ने थियो त्यो चिजहरू भएरै छाड्छ, चाहे जतासुकै हौँ होइन, जतासुकै भए पनि। त्यही भएर मलाई त अहिले डर लाग्दैन, हुने कुरा भएरै छाड्दो रहेछ होइन। अनि त्यहाँबाट त खासै पहिला पहिला चाहिँ ए शनिबार बार्ने रे, के बार बार्ने रे, मङ्गलबार नजाने रे, के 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 भन्थ्यो। ए जाब हुने कुरा भएरै छाड्दो रहेछ। अनि त्यही भएर म त आजभोलि त कट्टा हानिदिन्छु, जे होस् होस् रिस उठ्ने होइन, जे गरे पनि नहुने, हुने कुरा भएरै छाड्दो रहेछ। त्यही भएर चाहिँ म चाहिँ त्यो गर्छु। अनि अब कतिजनाले अब हेर्नु न, अब म लुङ्गी लाएर आउँदाखेरि पनि कति अब मलाई थाहा हुँदैन होइन, अब मलाई लागेको कुरा हो नि त, मलाई लागेको कुरा, मलाई इच्छा लागेको कुरा, आफूलाई सबैभन्दा ठुलो कुरा चाहिँ के भने पहिलोचोटि अरूलाई नराम्रो भन्नु हुँदैन जस्तो लाग्छ क्या। राम्रो गरेको छ भने त राम्रै भन्नु। अब मलाई लुङ्गी लगाएर आउनु मन लाग्यो, यसमा एक दुईजनालाई के को प्रब्लम होइन, उनीहरूलाई प्रब्लम हुन आवश्यकै छैन नि त। अब उनीहरूलाई जे अब नाङ्गै आउँछु भने नि उनीहरूको इच्छाको कुरा हो क्या त्यो भनेको चाहिँ होइन। म लुङ्गी लाउन नाङ्गै आउँछु भने पनि आउनु न त, यसमा मलाई सरोकार हुन्छ त। आयो किन त नाङ्गै आइस त म भन्दिनँ नि त, उसको इच्छाको कुरा हो। अब अनि अब प्रब्लम के यो कुरामा नि प्रब्लम है, अब आफूलाई कम्फर्टेबल लाग्छ, अब आफूलाई त्यही चिजहरू मनपर्छ, मनपर्ने चिजहरू लगाएर आउँदाखेरि त उनीहरूलाई त त्यो प्रब्लम हुनुपर्छ जस्तो त मलाई लाग्दैन साथीहरू है। किनकि मैले भनिहालेँ नि, एक त अब हाम्रो यहाँको गोराहरू त लुङ्गी टी सर्ट लगाएर त हाम्रो नेपालमा त जानुहुन्न नि त, नेपालमै गएर चाहिँ हाम्रो कल्चर ड्रेसहरू लगाउनुहुन्छ। कोही कोहीले चाहिँ उनीहरूलाई मनपर्छ अनि उनीहरूले हाम्रो कल्चर ड्रेस लगाएर भिडियो फोटो, जस्तै ओडासिस हुनुहुन्छ नि हाम्रो ओडासिस, तपाईँहरूलाई कतिलाई थाहा छ होइन, ओडासिस अनि अरू दुई तिनजना विदेशीहरू पनि जानुहुन्छ क्या, जानुहुन्छ अनि उहाँहरू लगाउनुहुन्छ, उनीहरूलाई पनि हाम्रो एथनिक ड्रेसहरू मनपर्छ अनि त्यही भएर चाहिँ एथनिक ड्रेसहरू लगाइदिनुहुन्छ हो नि त। अनि अब हामी आफै पनि अब यहाँ आउँदाखेरि उनीहरूले हाम्रो ड्रेस लुङ्गी टी सर्ट लगाएर विदेश त उता हाम्रो नेपालमा त पक्कै जाँदैन, अनि हामीले पनि त हाम्रो आफ्नो ड्रेस लगाएर चाहिँ यहाँ आउँछौँ, हो कि होइन भन्नु त। त्यही भएर चाहिँ यसमा चाहिँ उयो प्रब्लम भइराख्न आवश्यक छ जस्तो नि लाग्दैन। अनि जे कम्फर्टेबल लाग्छ त्यही लाउनुहोस् सबैजनाले। र अर्को कुरा चाहिँ ए यो विदेश जाने भन्दैमा त्यो नभएको पैसाले धुइँ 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 खोजेर प्यान्टै लाएर आउनुपर्छ भन्ने पनि हुँदैन है। अर्को ए नभएकै पैसा ऋण गरेर हुन्छ कि के गरेर हुन्छ कि खोज तलास गरेर हुन्छ कि धुइँ धुइँ लाएर लुङ्गी किनेर के अरे उयो के अरे प्यान्टै जिन्सको प्यान्टै कहिल्यै नलगाएको मान्छेले नि प्यान्टै लगाएर आउनुपर्छ भन्ने चाहिँ हुँदैन ल। मेरो प्यारो दिदीबहिनीहरू, तपाईँहरूलाई छिछि भन्ला कसैले होइन, उही विदेश जाँदा त प्यान्ट लगाएर जानुपर्छ अरे भन्ला कसैले, त्यो चाहिँ होइन है, त्यस्तो चाहिँ हुँदैन। हजुरलाई कम्फर्टेबल लाग्छ भने कसैले केही भन्दैन, लुङ्गी लगाएर आउँदाखेरि पनि केही फरक पर्दैन। कतिले त अब होच्याउँछ, जिस्क्याउँछ, गिजाउँछ भनेर बिचरा कति अनकम्फर्टेबल हुँदा हुँदै पनि उहाँहरू चाहिँ प्यान्ट टी सर्ट किनेर लगाएर आउन बाध्यै हुन्छ क्या, त्यस्तो खालको समाज छ नि त। त्यही भएर चाहिँ त्यस्तो केही फरक पर्दैन, हजुरहरूलाई कम्फर्टेबल लाग्नु पर्यो, त्यही ठुलो कुरा हो सबभन्दा त, कसैले केही भन्दैन। अनि बिचरा कतिजना आमाहरू दिदीबहिनीहरू यो कहिले छोराबुहारीलाई भेट्ने भन्नुहुन्छ होइन, कसैले चाहिँ मैले देखेँ क्या, अनि यो हामीसँग प्लेनमा आउँदाखेरि पनि एक दुईजना आमाहरूले त्यस्तै कुरा गर्नुभएको थियो, खोइ विदेशमा आउँदा त मलाई त लुङ्गी टी सर्टै कम्फर्टेबल लाग्छ नानी, जबरजस्ती प्यान्ट लाएर आउनुपर्छ विदेश भनेर उयो सकि नसकी यो लगाएर आएँ भन्नुभएको थियो कि एकजना आमाले। त्यस्तो चाहिँ हुँदैन, त्यो खालको सोचलाई चाहिँ हटाउनुपर्छ, जे सजिलो लाग्छ त्यही लगाएर आउँदा हुन्छ। हो नि त, केही हुँदैन। झन् आफ्नो पोसाक त अब हामी त झन् है मगनी बजै पऱ्यौँ, मगनी बजै पऱ्यौँ हामी त झन्।
सिन्दुर चुरा खोइ रे, यहाँ छ है चुरा, यहाँ यत्रो देख्नु भएको छैन। अब यति यति लाउनलाई त मसँग पैसा छैन हेर्नु साथी। अब सिन्दुर यहाँ छ, अब ए चुरा यहाँ छ हेर्नु। अब पोते चाहिँ उयो पोखरातिर छ, अब पोखरा गएर लगाउने। सिन्दुर ल्याउन बिर्सेछु, तपाईँले पठाइदिनुहुन्छ भने चाहिँ यसो प्याक गरेर पठाइदिनुहोस् त किनेर। सबभन्दा ठुलो कुरा चाहिँ के भने उयो हो क्या, विश्वास हो के। ए सिन्दुरै लाउनुपर्छ पोते लाउनुपर्छ भन्ने होइन। अब श्रीमानले दिएको चिनो चाहिँ सिन्दुर पोते चाहिँ हो, तर सबभन्दा ठुलो कुरा चाहिँ सिन्दुर लाएन पोते लाएन भन्दैमा फेरि त्यो विश्वासै हुँदैन, श्रीमानै होइन भन्ने कुरा चाहिँ होइन। उहाँले दिएको एउटा चिनो चाहिँ हो, लाउनुपर्छ होइन, तर फेरि त्यो लाएन भन्दैमा अनर्थ पनि सोच्नु हुँदैन है, केही फरक पर्दैन। ए 24 घन्टा सिन्दुर पोते लगाएर आफ्नो श्रीमानको नाम जपेर अनि फेरि बाहिर कुकर्म गरेर हिँड्नेहरू पनि त हुन्छन् नि कतिजना, हो कि होइन? त्यही भएर चाहिँ सिन्दुरै पोते नलगाए पनि त्यही श्रीमानको नाम जपेर बस्नेहरू पनि त कति हुनुहुन्छ नि त। त्यही भएर अब हाम्रो लिम्बूहरूले सिन्दुर लाउँदैन, खासै लाउनु हुँदैन, मैले नि देखेको छैन खासै सिन्दुर। तामाङहरूले पनि नलाउनु हुँदो रहेछ।